नमस्कार दर्शकवृन्द, यति बेला हामी ग्लोबल टाइम्स अफ नेपालबाट बोलिरहेका छौँ। यति बेला हामी आइरहेका छौँ घोराही उपमहानगरपालिका वाडा नम्बर 6 स्थित बचा भन्ने ठाउँमा। गरे के हुँदैन, चाहे यसको सरकार आओस् चाहे उसको सरकार आओस्, आफूले गर्ने मेहनत यहीँदेखि प्रष्ट हुन्छ। ल हेर्नुहोस्, तपाईँहरूबिच म यो बाख्रा फार्म देखाउन गइरहेको छु। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुनेछ, यी यो बाख्राहरूलाई यसरी करिब करिब 150को हाराहारीमा एक व्यक्ति लगानीमा आफ्नो एउटा सिङ्गल व्यक्ति लगानी लगाएर उहाँले निकै मेहनत गर्नुभएको छ। तपाईँहरू यो देख्न सक्नुहुनेछ। यो कुनै चानचुने कुरा होइन। यो न त कुनै नेपाल सरकारले अनुदान दिएको छ, न त कुनै सहयोग लिएर यहाँले गर्नुभएको छ। यो आफ्नो व्यक्तिगत लगानीमा यसरी गर्नुभएको छ। त्यसैले म भन्छु, विदेश जानुभएका आदरणीय दाजुभाइहरू, त गरे के हुँदैन नेपालमा। यी तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। यसरी मेहनत गरेर एकजना व्यक्तिले यसरी मेहनत गरेर यति, यो मात्रै होइन, बाहिर पनि तमाम बाख्राहरू छ। यी यसरी उहाँ बिहानदेखि उहाँलाई साँझसम्म कुनै फुर्सद छैन। त्यसैले हामी यही माटोमा, यही हाम्रो नेपाली माटोमा हामी हुर्केका र हामी यही माटोमै पसिना बगाउन चाहन्छौँ भन्ने जो एकजना युवा हुनुहुन्छ, उहाँसँग म प्रत्यक्ष तपाईँहरू सामु म भेटेर उहाँसँग म केही कुरा गर्न गइरहेको छु।
सर, एउटा बाख्रा फार्म स्वदेशमै गरे पनि केही हुन्छ भन्ने खालको प्रेरणा चाहिँ युवाहरूलाई दिनुभएको रहेछ। यो फर्म कहिलेदेखि स्थापना गर्नुभयो नि सर?
यो मेरो प्रकृति बाख्रा फार्म, यो खासमा यो नाम चाहिँ यो नेचर सम्बन्धी हो, प्राकृतिक सम्बन्धी चाहिँ भएको हो। मैले चाहिँ अलिकति छनौट गर्ने बेला नाम पनि अलिकति प्रकृति संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ प्रकृति भनेर चाहिँ नाम त्यसरी राखेको। यो बाख्रा फार्म मैले लगभग लगभग 6 वर्ष अगाडि चाहिँ 5वटा बाख्राबाट चाहिँ सुरु गरेको यो व्यवसाय हो।
5वटाबाट सुरु गर्नुभएको र यत्रो बनाउनु भयो है अहिलेसम्म?
5वटाबाट सुरु गरेको व्यवसाय अहिले मसँग लगभग लगभग झन्डै 150को सङ्ख्यामा हाराहारी चाहिँ बाख्रा रहेको छ। मैले चाहिँ त्यो पाँचवटाबाट व्यवसाय सुरु गरेर यहाँसम्म आइपुग्दाखेरि यो मेरो 5 वर्षको अवधिमा मैले यहाँ जति पनि आफूले गरेको छु, सबै मैले चाहिँ मेरो व्यक्तिगत लगानीमा गरेको छु।
अनि यो राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू जस्तो अनुदान, राहत साहत केही वितरण गरेको हुन्छ, त्यो पाउनु भएको छ कि छैन?
अब भन्न त भन्छन् राज्यले धेरै धेरै चाहिँ राहतहरू वितरण पनि गरेको छ अरे, अनुदान पनि वितरणहरू गरेका थियो रे अथवा गरिरहन्छ रे भन्ने कुरो चाहिँ सुन्नमा चाहिँ आउँछ। तर हामी जस्तो जो चाहिँ घर बसेर गर्ने वास्तविक किसानहरू हुन्छौँ, हामीसँग चाहिँ त्यो चाहिँ आउँदैन कि।
यो राज्यले जति सेवा सुविधा जस्तो सुकै दिन्छु भने पनि यो कुनै व्यक्ति कहाँ जान्छ, तर यो निश्चित व्यवसायीहरू कहाँ अलि असम्भव छ पुग्न भन्नु खोज्नुभयो है।
अब यो खासमा के हो भनेपछि यो हुन त राज्यलाई अहिले चाहिँ अब हामीले चाहिँ राज्यले गरेन भन्ने कुरो त हुन्न, किनभने राज्यमा चाहिँ हाम्रो चाहिँ बजेट बाँडफाँड भइसकेको हुन्छ। तर त्यो बजेट बाँडफाँड भइसकेपछि जो चाहिँ कार्यान्वयन तहमा, तल्लो तहमा आइपुगेर चाहिँ जसले चाहिँ वास्तविक किसानसम्म चाहिँ त्यो बजेटलाई चाहिँ पुर्याउनु पर्ने हो, उनीहरूले चाहिँ त्यो बजेटलाई वास्तविक किसानसम्म नपुर्याएर उनीहरूले त्यसलाई चाहिँ तलमाथि गरिदिन्छन्। अब त्यो वास्तविक किसानसम्म नपुगेर त्यो बजेट चाहिँ तलमाथि गर्नेहरूमा अब हाम्रो तल्लो तहमा स्थानीय तहमै हेर्ने हो भने कुन ओडाको कुन समितिलाई चाहिँ थाहा हुँदैन कि आफ्नो आफ्नो ओडामा कुन चाहिँ वास्तविक किसान हो र कुन चाहिँ वास्तविक किसान होइन भने आफ्नो ओडाको कुन कार्य समितिलाई थाहा हुँदैन। उनीहरूलाई पुरै थाहा हुन्छ, किनभने ओडाको सम्पूर्ण कुना कुना थाहा पाउने उनीहरू हो। तैपनि राज्यले दिएको त्यो बजेट चाहिँ त्यसरी थाहा हुँदा हुँदै पनि चाहिँ वास्तविक किसानसम्म चाहिँ पुग्दैन।
अब राज्यले थाहा भए पनि स्थानीय निकायले थाहा पाएरै नपाए जस्तो गर्छ भन्न खोज्नुभयो है?
स्थानीय निकायले थाहा पाएर पनि नपाए जस्तो गर्छ भन्नुभन्दा पनि स्थानीय निकायलाई थाहा छ, तर उसले चाहिँ के गर्छ भनेपछि खासमा वास्तविक किसानसम्म चाहिँ बजेट पुग्ने कुरालाई लिएर उसले चाहिँ आफूले चाहिँ त्यो वास्तविक किसानसम्म पुग्ने बजेट उनीहरूले अन्यत्र दिन्छन्।
अनि फर्म चाहिँ अब यति धेरै ठुलो बनाइसक्नु भएको रहेछ, यति धेरै बाख्राहरू रहेछन्। यो फर्म सञ्चालन गर्दै गर्दा तपाईँहरूलाई आइपरेका चुनौतीहरू के के देखिन्छन् त?
यो पहिलो कुरो त के हो भनेपछि अब जुन राज्यले अभिभावकको भूमिका खेलिदिनु पर्ने हो, आजसम्म चाहिँ मैले चाहिँ त्यो महसुस गरेको छैन। अब भन्ने हो भने मैले चाहिँ यो 5 वर्षको अवधिमा जति गरेँ म आफैले नै गरेको हो। राज्यको तर्फबाट मैले पाएको सुविधा भनेको वर्षमा PPR सुई हो। अब त्यो PPR सुई मैले चाहिँ फर्म खोल्नुभन्दा पहिले पनि त्यो सुविधा पाउँथेँ, अहिले पनि त्यो सुविधा छ। अब त्यसलाई चाहिँ मैले पाएको भनौँ कि नपाएको भनौँ।
अनि यो तपाईँले एक्लैले यति धेरै एउटा व्यक्तिगत लगानीले यो फर्मलाई अगाडि बढाइरहँदा तपाईँलाई समस्या त भएकै होला, तर सरकारले केसम्म गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई कुनै अपेक्षा छ र?
होइन, सरकारले केसम्म गरिदिए हुन्थ्यो भन्ने कुरा त किसानहरूका अहिले के के समस्या छन् भन्ने कुरो सरकारले र राज्यले थाहा नपाएको भन्ने कुरा चाहिँ होइन कि हाम्रा नीति नियमहरू सम्पूर्ण कुराहरू उल्लेख छन्। हामी खोज्दै र पल्टाउँदै गयौँ भने किसानको लागि कस्तो कस्तो कार्यक्रमहरू ल्याउनु पर्ने हो, कसरी कार्यान्वयन गर्नुपर्ने हो भन्ने कुरामा केही तलमाथि थोरै चाहिँ फरक होला। तर यो होइन कि किसानसम्म किसानको लागि आउने बजेट र किसानसम्म चाहिँ किसानको लागि वास्तविक किसानको लागि माथि उठाउनु पर्ने बजेटमा त्यहाँसम्म किन पुग्दैन भन्ने कुरा नै वास्तवमा कार्यान्वयनको प्रक्रियाबाट चाहिँ त्यहाँसम्म चाहिँ एउटा चाहिँ रोकिएको कुरा हो कि। त्यस कारणले यदि हामीले भन्ने हो भने अब राज्यले खेल्नुपर्ने भनेको अभिभावकको भूमिका खेलिदिनु पर्ने हो। तर म मात्रै होइन कि हाम्रो नेपालमा अहिले चाहिँ जो चाहिँ वास्तविक किसानहरू छन् उनीहरूले चाहिँ राज्यको खेलिदिनु पर्ने भूमिकामा चाहिँ उनीहरूले चाहिँ महसुस चाहिँ गर्न पाएको छैनन्। त्यसमध्येमा म पनि एउटा हो।
राज्यले त्यस्तो भूमिका खेलिदिएन, किसानसँग निकट भएन राज्य, तर राज्यले निकट हुनुपर्दा कसरी चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा छ हजुरको?
यसमा के छ भनेपछि यो राज्यको उपल्लो तहले स्थानीय तहमा भएका चाहिँ समस्याहरू र किसानसँग सम्बन्धित हुने कुराहरू उपल्लो तहमा नीतिगत तहमा मात्रै कार्यान्वयन हुने हुन् र बजेट तहमा जाने हुन्। खासमा यसलाई कार्यान्वयन गर्ने भनेको स्थानीय सरकारले हो। अब स्थानीय सरकारले चाहिँ अलिकति चाहिँ गम्भीरतापूर्वक लिएर हाम्रो चाहिँ कर्तव्य र हाम्रो चाहिँ दायित्व यो हो भनेर चाहिँ गरिदियो भने चाहिँ त्यो चाहिँ वास्तविक किसानसम्म आइपुग्छ। होइन, अब हामी चाहिँ स्थानीय सरकार हो, तर हामी चाहिँ हामीलाई किसान माथि उठोस् अथवा बनोस्, किसान बिग्रोस्, उनीहरूलाई चाहिँ यदि हाम्रो लागि चाहिँ त्यसले खासै फरक पर्दैन भन्ने चाहिँ स्थानीय सरकारलाई भयो भने अरू त माथिबाट जे जे प्लानिङ गरे पनि त्यसको त खासै ठुलो अर्थ हुँदैन।
अनि तपाईँले यो फर्मको साथसाथै पानी पनि तल जस केही दूरी खोलाबाट लिनुभएको रहेछ, त्यो व्यक्तिगत लगानीमा लिनुभएको कि समाजले नै लिनुभएको कि कुनै राज्यबाट केही पाउनु भएर लिएको हो कि कसरी लिनुभयो?
होइन, मैले पहिला पनि भनिसकेँ, मैले यो राज्यबाट पाएको भने त्यही वर्षमा एकपटक चाहिँ PPR सुईको हो। त्योभन्दा मैले राज्यबाट चाहिँ अरू एक पैसा पनि मैले आजसम्म न राहतको रूपमा पाएको छु न मैले अनुदानको रूपमा पाएको छु, केही पनि मैले आजसम्म पाएको छैन। अब मैले यति राज्यबाट चाहिँ एक रुपियाँ पनि राहत अनुदान नपाउँदा नपाउँदै पनि मैले चाहिँ आज यहाँसम्म बाख्रा फर्मलाई ल्याइसकेको छु। अब जे भए पनि मैले आफ्नै मेहनत र लगानीमा लिएको हो। अब त्यो तल्लो तहमा गएर जुन पानीको लिफ्ट तपाईँले हेर्नुभयो त्यो पनि मैले आफ्नै व्यक्तिगत लगानीमा गरेको हो, त्यही नै हो।
अनि यो अबको दिनमा अहिलेको समयमा फर्मलाई चाहिँ अगाडि बढाउन गाह्रो भइरहेको छ कि जो सहजता साथ अगाडि बढाइराख्नु भएको छ?
होइन, जति गाह्रो थियो हिजो नै भएको थियो मलाई, किनभने हिजोको दिनमा मैले चाहिँ सुरुवात गर्ने बेलामा भौतिक संरचनाहरूदेखि लिएर यिनीहरूको लागि आवश्यक पर्ने चाहिँ स्रोत र साधनहरूको चाहिँ प्राप्तता थिएन र त्यसमा पनि आफू चाहिँ अलिकति अनुभवमा कमी भएको कारणले अलिकति जटिलता चाहिँ सुरुमा थियो नै हुन्छ। किनभने बाख्रामा यदि चाहिँ हामीले बाख्रा व्यवसाय गरिरहँदाखेरि यदि हामीले बाख्रा व्यवसाय गर्छौँ भने पनि हामीलाई कम्तीमा पनि 3 देखि 4 वर्षसम्म हामीले चाहिँ खासै आम्दानीको स्रोत चाहिँ बाख्रालाई हुँदैन, किनभने त्यो व्यवसाय सुरु गरेर त्यसलाई चाहिँ अलिकति फस्टाउन समय लाग्छ, फस्टाइसकेर त्यसको चाहिँ बिक्री वितरण गर्न पनि केही समय लाग्छ।
युवाहरू पनि नेपालमै अर्थात् युवाहरूले पनि देशमै रोजगार गर्न पाए हुन्थ्यो, देशमै कुनै व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने अपेक्षित युवाहरू जो हुन्छन् उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब खासमा के हो भनेपछि यदि आफूलाई मेरै लागि गर्ने हो भनेर चाहिँ आफूले सोच्ने हो भने अब सुरु त आफैले नै गर्ने हो।
त्यो सुरुवात आफूले नै गर्ने हो। अब एउटा कुरा के हो भने व्यवसाय सुरु गरेर बिचमा अप्ठ्यारा बाधाहरू त्यो त आइहाल्छन्। अब आफूले सुरुमा जति सजिलोसँग चाहिँ व्यवसाय होला र चाहिँ हामीले चाहिँ अगाडि व्यवसाय बढ्ला भनेर चाहिँ हामीले जति एउटा चाहिँ हल्का रूपमा लिएको हुन्छौँ, तर व्यवसायमा गइसके पछाडि त्यस्तो चाहिँ हुँदैन। अब भोलि चाहिँ आउने बाधा अप्ठ्याराहरूलाई चाहिँ यदि चाहिँ हामीले चाहिँ पार गर्न सक्छौँ भन्ने चाहिँ त्यो हिम्मत छ अथवा आफूले चाहिँ लगानी गरेको 2-3 वर्षसम्म पनि चाहिँ आफू चाहिँ व्यवसायमै रमाउने र बिस्तारसँगै चाहिँ अगाडि बढ्दै जाने हो भने चाहिँ बाख्रा व्यवसायमा चाहिँ अब गर्दै गयो भने अब साँच्चै भन्ने हो भने भोलिको दिनमा एकदम भविष्य चाहिँ सुखद छ। किनभने यो हाम्रो चाहिँ अहिले चाहिँ जसरी दुई चारवटा बाख्रा पालेर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ गुजारा तरिकाले चाहिँ गरिरहेको चाहिँ जुन एउटा हाम्रो हामीभन्दा अगाडिको पुस्ता छ, त्यसले चाहिँ जसरी अहिले चाहिँ त्यही दुई चारवटा पालेर हाम्रो चाहिँ बजारको मागलाई चाहिँ केही अडाइराखेको छ, तर निकट भविष्यमै त्यो पुस्ताले चाहिँ अब त्यसरी गुजारा गर्ने चाहिँ अब त्यसरी चाहिँ छोड्नेछ र आउने पुस्तालाई त्यो दुई चारवटा पालेर उसको गुजारा पनि चल्ने छैन। र एक किसिमले भन्ने हो भने अबको केही वर्षमा बढ्दो जनसङ्ख्या, उतातिर बजारको बढ्दो माग र यतातिर चाहिँ दुई चारवटा पाल्नेहरूले चाहिँ बिस्तारै छोड्दै जानु र यदि चाहिँ व्यवसायीकरण नहुँदै जाने हो भने भोलि चाहिँ निकट भविष्यमा हेर्ने हो भने नेपालमा मासुको अत्यधिक माग पनि बढ्नेछ र त्यो मागलाई यदि पूर्ति गर्ने हो भने चाहिँ बिना व्यवसायीकरणको अब चाहिँ सम्भव छैन। र हरेक युवा साथीहरूले यहाँनिर चाहिँ सोच्नुपर्ने कुरा र बुझ्नुपर्ने र मनन गर्ने कुरा के हो भने यदि बाख्रा व्यवसायमा लाग्ने हो र अलिकति चाहिँ केही गर्ने हो भन्ने चाहिँ सोच राख्ने हो भने भोलिको लागि चाहिँ भविष्य चाहिँ सुखद छ। यति हो कि आफूले चाहिँ लगानी, आफूले मेहनत पनि गर्न सक्न पर्यो, धैर्य पनि गर्न सक्न पर्यो र चाहिँ अलिकति चाहिँ थोरै पनि लगानीबाट चाहिँ सुरु गर्दा पनि केही फरक पर्दैन। तपाईँको लगानी भनेको सिर्फ चाहिँ के हो भनेपछि घाँसको मात्रा सँगसँगै अलिकति चाहिँ बढी तपाईँको दानामा खर्च हुन्छ, नत्र तपाईँको खासै खर्च आउँदैन। यति घाँसको चाहिँ मैले चाहिँ मात्रा अथवा यति घाँस परिणाम भयो भने यसले चाहिँ मलाई चाहिँ यति बाख्रा सङ्ख्यालाई धान्न सक्छ भन्ने, यति महिनाको लागि यति बाख्रा सङ्ख्यालाई धान्न सक्छ भन्ने कुरो त्यो आफू गर्दै गर्दै जाँदाखेरि त्यो थाहा हुने कुरा हो। अब खासमा भन्ने हो भने यो अफ सिजनको घाँसहरू अलिकति चाहिँ कोही समयको लागि चाहिँ स्टोर गरेर चाहिँ राख्नुपर्ने हुन्छ।
त्यो केही समयको लागि तपाईँले यो जुन खडेरीको महिनाहरू हुन्छन् त्यसको लागि स्टक गरेर राख्नुहुन्छ है?
त्यस्तो हो। अब घाँसमा पनि यस्तो हुन्छ, सुक्खा घाँस र अब हरियो घाँस भन्ने हुन्छ कि र तपाईँलाई चाहिँ कोही बेला हरियो घाँस पर्याप्त भएन भने तपाईँले सुक्खा घाँसले त्यसलाई पूर्ति गर्नुहोस्, होइन तपाईँको हरियो घाँस छँदैछ भने केही फरक पर्दैन, तपाईँले हरियो घाँसले चाहिँ पूर्ति गर्दा पनि हुन्छ।
मेहनत अत्याधिक गर्नुभएको छ। तपाईँको मेहनत देखेर सायद हाम्रो प्रदेशमा बस्ने युवाहरूले पनि अलिकति केही गरौँ भन्ने चाहिँ उहाँहरूलाई सल्लाह अर्थात् राहत मिल्नेछ। र तपाईँ अन्त्यमा ती युवाहरूलाई अब फर्मको केही कुराहरू त बताइसक्नु भएको छ र अन्त्यमा लगभग लगभग ठिक छ म गरेरै छोड्छु भन्ने खालका युवाहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
एउटा कुरा के भयो भनेपछि यो बजार चाहिँ राम्रो छ, बजारलाई चिन्ता गर्न पर्दैन, किनभने अब निकट भविष्यमै हाम्रो चाहिँ दुई चारवटा पालेर मासुको मात्रालाई चाहिँ मागलाई चाहिँ धानिरहेको पुस्ताले चाहिँ त्यो छोड्दैछ, बजारको लागि चिन्ता गर्न परेन। यति हो, आफूले चाहिँ नेपालमै स्वरोजगार बन्ने कि जति अप्ठ्यारो गाह्रो साह्रो भए पनि स्वरोजगार बन्ने कि होइन, आफू चाहिँ स्वरोजगार अब अप्ठ्यारो गाह्रो साह्रो भन्दा पनि ठिकै छ, अब भोलि चाहिँ भोलिको लागि भन्दा पनि अब आजलाई चाहिँ विदेशतिर जाउँ भन्ने कुरा चाहिँ यदि सोच हो भने पनि त्यस्तो सोचले चाहिँ काम गर्दैन। कम्तीमा पनि मैले चाहिँ यहीँ बसेर केही गर्छु भन्ने कुरो चाहिँ पहिलो अठोट चाहिँ लिन पर्यो। बाँकी बाधा अडचन भन्ने कुराहरू त त्यो हर कुनै व्यवसायमा त्यो आउने कुरा हो, त्यो सामान्य कुरा, त्यो प्राकृतिक कुरा हो। त्यो कति बेला कुन बाधाहरू आउँछ र मैले चाहिँ त्यसलाई कुरेर बसुला भनेर त्यो चाहिँ सम्भव हुँदैन।
हस्, धन्यवाद। समयको बावजुद भएर पनि ले हामीलाई केही समय दिनुभयो र हामीलाई मात्र नभई देश विदेशमा रहने युवाहरूलाई पनि केही प्रेरणा दिनुभयो, केही सल्लाह दिनुभयो, त्यसको लागि यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।